सुन्तला पानी नखाऊ भनी दुवैको व्यञ्जनी नरुमायाले। नौ डाँडा काटेर पारी छोडी आए लमजुङको घरबारी, लमजुङ तुरलुङको सारा हावा चल्यो लाकुरीको बोट। नमस्ते सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा र यो असाध्यै रमाइलो ठाउँ मेरो पोखरा भन्न चाहन्छु। हाम्रो पालामा गण्डकी अञ्चल जिल्ला स्तरीय, अञ्चल स्तरीय, राष्ट्रिय स्तरीय भन्ने कार्यक्रमहरूमा अञ्चल गण्डकी भनेर नै हामीले चिन्ने गर्थ्यौँ हाम्रो पालामा। अहिले त प्रदेश के के अरे, त्यो पनि अलिकति मुख अखडा आउँदैन अहिलेको चाहिँ प्रदेश, नगरपालिका के के भन्ने। र मैले सम्झिन चाहेँ आदरणीय बुवा धर्मराज बुवा, झलकमान बुवा, भन्नै पर्दाखेरि अलिमियाज्यू जस्तो, हरिदेवी दिदी जस्तो, हाम्रै भर्खरै मलाई माइक दिनुहुने आदरणीय दाई प्रजापति दाई जस्तो, पुरुषोत्तम दाईहरू जस्तो, अब यही ठाउँमा अलिकति स्याङ्जा भए पनि पोखरै हो भन्न चाहन्छु म त। धेरै राम्रो राम्रो हाम्रो नेपालको अग्रजहरू हुनुहुन्छ। एउटा कुरो दुःख पनि लाग्छ, यो कार्यक्रम किन गर्नुभयो होला? कलाकार कोष खडा गर्ने, खडा छ अरे छ अरे भन्ने मात्रै सुनिन्छ। यो स्टेजमा आउँदा मात्रै म सोह्रै मलाई भन्नै पर्छ भन्ने लाग्छ। मैले यो स्टेजमा उक्लिँदा मात्रै वा बिमा कुमारी दुरा, वा हरिदेवी कोइराला होइन बिचारा भन्न चाहन्छु म त। बिमा कुमारी दुरा कोही होइन, हरिदेवी कोइराला कोही होइन, अलिमियाहरू कोही होइन भन्न चाहन्छु। किन भन्नु होला, आज यो कार्यक्रम किन गरिरहेको छौँ हामीले? भोलि एउटा सिटामोल खाने केही रकम उठ्ला कि भनेर गरेको हौँ भन्न चाहन्छु। सबै जान्छन् सात समुद्र पारी ठुल्ठुलो राम्रो राम्रो डाक्टरहरू, राम्रो आफूलाई स्वास्थ्य राम्रो गरिदिन्छ भनेर परदेशतिर लाग्नुहुन्छ। हाम्रो त्यो सिटामोल खाने पैसा पनि हुँदैन कलाकारहरूको, केही पनि छैन। म 2018मा बेलायत गएको थिएँ। त्यो ठाउँमा यस्तो देख्यो, म्याडम टुसाड भन्ने एउटा ठुलो भवनभित्र, घरभित्र हाम्रो मित्र राष्ट्र भारतदेखिको अमिताभ बच्चनहरूदेखिको उहाँहरूको शालिग एउटा मूर्ति, उहाँहरू जीवितै भए पनि उहाँहरूको मूर्ति अहिले खडा भएको छ त्यो ठाउँमा, त्यसरी बस्न पाइरहेको छ। हाम्रो नेपाल कलाकारको केही पनि छैन, छ मात्र तपाईँहरू आदरणीय दर्शक श्रोताहरू, अरू कोही पनि छैन कलाकारको भन्न चाहन्छु। र म हाम्रो धेरै छ भन्नु मन लाग्छ, कोक्याउँछ पिनालु खा जस्तो घाँटीमा, धेरै भन्नु मन लाग्छ, तर मेरो छुट्यो मायाजाल पुरानो गीत गाउन चाहन्छु। आदरणीय दाई नारायण रायमाझी दाईले भनिदिनु भयो हो, मैले 2046 सालमा रेकर्ड गरेको थिएँ।
बाहिर बजारमा चाहिँ 47 सालमा आयो त्यही गीत छुट्यो मायाजाल। र आज धेरै वर्षपछि हाम्रो यो मिठो बनाएर मिक्चरमा बस्नुहुने ईश्वर भाइलाई धेरै धेरै धन्यवाद। र यहीँबाट नमस्ते भन्न पनि चाहेँ ईश्वर भाइलाई। त्यो ट्र्याक अलिकति छ भने अलिकति यसरी त्यो उसलाई अठ्याउनु भयो भने हुन्छ भाइ, त्यो मोबाइललाई अलिकति त्यसको यस्तैमा हिँड्दा हिँड्दै त्यसको अहिले खोक्रो फुटिरहेछ, किन्ने पैसा पनि अलिक छैन कि मोबाइल, त्यो भएर। अनि आज हामी एउटै गाउँमा जन्मिन सफल भएकोमा म आदरणीय पानको पातका गायक कृष्ण सुधा ढुङ्गाना दाई पनि आउनुभएछ, दाईलाई यहीँबाट सम्झिन चाहेँ। दाई र म चाहिँ एउटै वडामा जन्मिएको, कुर्लुङकोटमा।
सुन्तला पानी, सुन्तला पानी नखाऊ भने दुबईको झन्झनी नरौ मायालु। सुन्तला पानी, सुन्तला पानी नखाऊ भने दुबईको झन्झनी नरौ मायालु। दुबईको झन्झनी नरौ मायालु। धन्यवाद, धन्यवाद।
एकचोटि हात माथि गर्नुहोस् त प्लिज, जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। हामी यति भाग्यमानी, गण्डकी प्रदेश यति भाग्यमानी, बिमा कुमारी दुरा गण्डकी प्रदेशकै, कृष्ण सुधा ढुङ्गाना गण्डकी प्रदेशकै, अमरवीर गुरुङ गण्डकी प्रदेशकै, प्रजापति पराजुली गण्डकी प्रदेशकै। अब पुराना दाईहरूलाई भनौँ, दिदीहरूलाई भनौँ, धर्मराज थापा गण्डकी प्रदेशकै, राष्ट्रकवि माधव प्रसाद घिमिरे गण्डकी प्रदेशकै, लोककवि अलिमिया गण्डकी प्रदेशकै, कल्याण शेरचन गण्डकी प्रदेशकै, काजु शेरचन गण्डकी प्रदेशकै, खड्का गर्बुजा गण्डकी प्रदेशकै, हरिदेवी गण्डकी प्रदेशकै लगायतका अहिले चलेका चर्चित कलाकारहरू, चाहे रमेश बिजी होस्, चाहे पशुपति होस्, चाहे प्रकाश सपुत होस्, चाहे विष्णु खत्री होस्, चाहे विमल राज होस्, चाहे कुलेन्द्र होस्, जो सुकै पनि गण्डकी प्रदेशका यति धेरै कलाकार छन्। हामी भाग्यमानी छौँ। सबैलाई एकचोटि सम्मान साथ माथि गरेर जोरदार ताली बजाइदिनु होला प्लिज। बहिनीको सुमधुर आवाजका लागि यही सम्मान हामी व्यक्त गर्न चाहन्छौँ। अब कति ढिलो नगरी।